हामी बजेटको बारेमा, बजेट सानो भयो थोरै भयो भन्ने बारेमा हामी सधैँ नै यो भइरहेको हुन्छ। हुन त विश्वव्यापी यथार्थ चाहिँ के हो भने बजेट कुनै पनि देशमा पुगेको हुँदैन, होइन? अहिले हाम्रो ठुल्ठुला देशहरूमा पनि बजेट पुगेको चाहिँ हुँदैन है, अभावै हुन्छ। हाम्रो आवश्यकता असीमित हुन्छन्, हाम्रो स्रोत, आर्थिक स्रोत भनेको सीमित हुन्छ। त्यसले गर्दाखेरि अब यो बजेट पुगेको भन्न हामीलाई चाहिँ नै सकिँदैन, जति नै बढाउँदा पनि सकिँदैन। अब कर वृद्धि कहाँ भयो भन्दा पनि कर वृद्धि भन्दा पनि दायरा हामीले वृद्धि गरेका छौँ है। दायरा भन्ने कस्तो भन्दाखेरि अब धरानमा के रहेछ भने अब राजस्व सुधार सम्बन्धी कार्यक्रमहरू राख्दा विज्ञले हामीलाई 80 करोडसम्म इन्कम बनाउन सक्नुहुन्छ भनेर दिनुभएको छ सल्लाह है। तर हामीले भनेको त मुस्किलले 20 करोड नगएको छौँ। कहाँ कहाँ छन् त ती दायराहरू भन्दाखेरि अब यहाँहरूलाई मैले एउटा कुरा भन्न चाहेँ र यो मिडिया मार्फत म सम्पूर्ण धरानवासी व्यवसायी दाजुभाइ दिदीबहिनीहरू, घरवाला दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, कर नछलाउँ। 20,000मा एउटा सटर दिइराखेको छ, उसले 2,000 रुपियाँ भनेर आएको है। बहाल कर, बहाल त्यो भाडामा बस्नेले तिरिरहेको छ, तर बहाल कर भने घरवालाले तिरौँ क्या, होइन? यस्तो ग्यापहरू थुप्रो छ। धरानमा तपाईँको छैन 100वटा दोकान छन् भने 30वटा मात्रै दर्ता भएको रहेछ, बाँकीको 70वटा बिना दर्ताको चलिरहेछ। म सम्पूर्णलाई यही मिडिया मार्फत अनुरोध गर्न चाहन्छु, दर्ता गर्नुहोस्। अनि दर्ता गरेको छ, फेरि 10-15 वर्षसम्म रिन्यू गरेको छैन, होइन? टाइमली, होइन, समयमा अद्यावधिक गर्नुहोस्। अब हामी चाहिँ नि त्यसरी बजेट पुगेन भने पनि यहाँनिर कराइराखेको छ, कर पनि बढ्यो भनिराखेको छ। भनिसकेपछि यो यहीँ मिलेन हाम्रो चिज क्या। म सम्पूर्ण यातायात व्यवसायी दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले कर तिर्नुहोस्। त्यो पार्किङ शुल्क, स्ट्यान्ड शुल्क भन्ने यति लगाउने भनेर भनेको त्यो तिर्दै तिरेन त भन्दिनँ, तर 10% मात्रै तिरे। फेरि तिनै तपाईँको यातायात व्यवसायी सफारी टेम्पो लगायतका चालकहरूलाई चिल्लो बाटो पनि चाहिन्न। यही खालको हाम्रो अवैज्ञानिक सोच विचारले गर्दाखेरि देश विदेशी ऋणमा डुबेको छ आज है। हामीलाई सस्तो लोकप्रियता कमाउनु छ, कर नबढाउने, बरु विदेशबाट ऋण ल्याउने है। एडिबीले दिन्छ कि वर्ल्ड ब्याङ्कले दिन्छ कि लिए नि। आज 21 खर्ब 70 अर्ब होइन ऋण है, त्यो भने कति हो? लेख्न आउँछ यहाँ कसै कसैले त आउँदैन होला है। 21 अर्ब, 21 खर्ब 70 अर्ब कतिलाई त हामीले लेख्न पनि नआउँदो, अन्यथा नमान्नुहोस्। कतिवटा जिरो हुन्छ त्यसको पछाडि भन्दा हामीले कहिले पनि ट्याक्स र बजेट विकास यी कुराहरूले सन्तुलित तरिकाले बुझ्न सकेनौँ, बुझाउन पनि सकेनौँ। कर भन्ने बित्तिकै पब्लिक भाग्छ आज, तर खुसी खुसी साथ उसले तिरोस् क्या, त्यस्तो काम पनि गरेर देखाउँ न। म सानो मेरो श्रमदानकै अभियानको कुरा गर्न चाहन्छु है। श्रमदानमा त्यत्रो धेरै मान्छेले पैसा दियो है, किन दियो त भन्दाखेरि काम गर्छ भनेर देखेको। अब हामीले र हाम्रो सम्पूर्ण नेपाली तपाईँको चाहिँ राजनीतिकर्मी यो सबैले काम गर्नुपर्छ, ताकि लाइन लागेर कर तिर्न आओस् क्या पब्लिक पनि। पब्लिकलाई पनि के छ भन्दाखेरि ए, गर्दैन भन्ने टाइपको छ हाम्रो छवि, त्यस्तो हाम्रो चाहिँ नि होइन अग्रजहरूले त्यस्तो बनाइदिनु हो। तर तपाईँ हामीले यो टेबलमा बसेको मान्छेले अब चाहिँ अर्कै खालको छवि है। अब फोहोर मैलाको बारेमा अलिकति म यहाँनिर केही कुराहरू हाम्रो चाहिँ भएको फोहोर मैला हाम्रो वडामा आएन भनेर यहाँ थुप्रो गुनासो गर्नुहुन्छ। प्रत्येक बैठकमा तपाईँहरूले फोहोर मैलाको कुरा उठाउनु भएको छ। भिडियो एभिडेन्स हाम्रो मिडियाकर्मी साथीहरूसँग सेभ छ। जस्तै 5मा हामीले फोहोर मैलाको गाडी पुऱ्याउँदैनौँ। किन पुऱ्याउँदैनौँ भन्दा त्यहाँ त करको दायरामा छैन, कसैले भाडै तिर्दैन त, ट्याक्सै तिर्दैन। अब त्यो इलाकालाई ट्याक्सको दायरामा ल्याउने कि नल्याउने? ट्याक्सको दायरामा ल्याउने हो भने होइन तपाईँको चाहिँ त्यही अनुसारको गाडी थप्नुपर्छ होला होइन। आजभन्दा 15-20 वर्ष पहिला किनेको गाडीहरू रहेछ यिनीहरू, म्यान पावर पनि त्यति नै छ होइन। 10-15 जना तपाईँको सरसफाइ कर्मी पनि थपौँ भन्ने हाम्रो यसपालिको यहाँ प्रस्तावै छ। हामी यो यसैमा अड्किराखेका छौँ। यसको 2-3 वटा चाहिँ पछाडि देख्नुभयो भने त्यो देखिन्छ। आज बृहत धरानलाई हामीले बृहत बनाउँ न होइन। धरान त अब महानगरपालिका बन्नुपर्छ क्या।
महानगरपालिका यस्तो तरिकाले बन्छ त? सरसफाइ कर के रहेछ? म बुद्ध चोकमा बस्छु, बुद्ध चोकमा मैले तिर्ने सरसफाइ कर चाहिँ भनेको वर्षको 300 रुपियाँ रहेछ। जबकि म तपाईँको चाहिँ 5000 के अरे 500 1000को त तपाईँको चियै खान्छु दिनमा, साथीसँग भन्छ के भन्छ, अनि वर्षको कर मैले 300 रुपियाँ मात्रै तिरेर हुन्छ होला त क्वालिटी सरसफाइ, होइन? वर्षको सम्पत्ति कर 100 तिर्नेहरू रहेछ। 100 रुपियाँ वर्षमा तिरेर राम्रो चिल्लो बाटो खोज्नु पब्लिकले मिल्छ? यी कुराहरू सबै कुरा छन् क्या। नेताले आफ्नो घर व्यवहार तपाईँको चाहिँ बेचेर न कर्मचारीले न नेताले हामी विकास गर्न सक्दैनौँ। कसले चाहिँ गर्न सक्छौँ हामीले? हामीले त पब्लिकबाटै लिने हो र पब्लिकलाई नै दिने हो क्या। पब्लिकले नै लिने हो, पब्लिकलाई नै दिने हो, यसरी जाने हो नि त। अब यसमा चाहिँ हामी फेरि यो त्यो भन्छौँ भने हाम्रो बजेट पनि कहिले पनि बढ्दैन। अर्कोचोटि त तपाईँको हामीले 2 अर्ब चाहिँ नि तपाईँको बजेट बनाउनुपर्छ, उठाउनु पनि पर्छ। यसपालि वडा सदस्य हामीसँग झन् 102 जना त हामी तपाईँको चाहिँ नि जनप्रतिनिधि छौँ नि धरानमा, होइन? के गर्दैछौँ त? सब वडा सदस्यहरूलाई पनि परिचालित गरौँ क्या,
103।
है। अनि के गरौँ भने प्रत्येक टोलमा दोकान छ भने त्यो दोकान दर्ता भएको छ कि छैन, अद्यावधिक गरेको छ कि छैन, है, त्योहरू हेरौँ।
हामी
इलिगल बिजनेस भइराखेको छ यहाँ, होइन, तिनीहरू हेरौँ। त्यसरी चाहिँ नि हामी गयौँ र चाहिँ प्रत्येक अब जस्तै 60,000 घर रहेछ, अध्यक्षजी सुन्दै हुनुहुन्छ नि, 60,000 घरमा ट्याक्स तिर्ने भनेको 17,000 मात्रै रहेछ। 60मा 17 घटाउँदा कति भयो? 47,000 घरले एक पैसा 1 रुपियाँ तिर्दैन है, 43,000 घरले 1 रुपियाँ तिर्दैन। तर उसलाई बाटो त चाहिएको छ फेरि उसको घर अगाडि, होइन, बिजुली बत्ती चाहिएको छ, हेल्थ पोस्ट चाहिएको छ, है। जस्तै 5मा जाउँ न, है, पाँच तले घर बनाएको छ, 1 रुपियाँ तिरेको छ होला त्यसले? छैन। त्यसलाई हामीले दायरामा ल्याउने कि नल्याउने? म त भन्छु सुँगुरखोर, एउटा सुँगुरखोर र कुखुराखोर भेट्यो भने त्यसलाई पनि तपाईँको चाहिँ दायरामा ल्याउनु। सरकारको जग्गा ओगटेर त बसेको छ नि त कमसेकम, उसले केही त तिर्नु पऱ्यो नि त सरकारले। उसको घर अगाडि बाटो त लगिदिएको छौँ त हामीले, धाराको पानी त पुऱ्याइदिएको छौँ त हामीले। अनि यसरी चाहिँ यो करमा हामीले अत्यन्तै तपाईँको चाहिँ नि व्यवस्थित नभइकन धरान चल्दैन मैले देखेको चाहिँ, र यसलाई यसरी बुझ्न लगाउँछ।
मेरो त एकछिन हजुरको कुरामा पहिलो त हामीले सुधारका सरकार छौँ। हामी नीति नियम र कर्तव्यमा मैले अघि भने सङ्घीय सरकारले पनि नीति नियम कार्यक्रम तय गर्छ, पहिला घोषणा गर्छ, प्रदेश सरकारले पनि नीति तथा कार्यक्रम घोषणा गर्छ। अनि ती घोषणा भएका क्षेत्रहरूमा के कस्ता बजेटहरू परे परेनन्, आवश्यक छ छैन, त्यो अर्को सवाल हो। मेयर साहब 79-80मा हामीले करको दायरा घर सम्पत्तिलाई जग्गाको मूल्याङ्कनलाई केवल पारेर 75%ले वृद्धि गरेका छौँ गत वर्षमा धरानी जनतालाई। अब हामीले कर नलिनु भनेको दायरा बढाउँ, मेयर साहबहरूको ठिक कुरा हो। हामीले पैसा पुगेन भनेका छैनौँ, ती बाँडौँ। तर आज कस्तो हामी स्थानीय सरकार हो, नीति तथा कार्यक्रम ल्याउँ न। अनि कुन कुनमा कति कति पऱ्यो, एउटा वडा अध्यक्षलाई एउटा जनताले वडा सदस्यले सोध्यो भने मैले के जवाब दिने? नीति तथा के कार्यक्रम पेस गर्नु न, अनि त्यसमा समेट्यो कि समेटेन अनि हेर्छु। अर्को सवाल, मेयर साहबले श्रमदानको कुरा पनि गर्नुभयो, पैसा दिन्छन्। हामीले पनि 54-50 सालदेखि यो धरानलाई 90 र 10 भन्दा चाहिँ 60 र 40 भन्छु, तर उहाँहरूले घर तोडेको वाल तोडेको सब गर्दा 90 र 10ले यो सहर बनाएको हो। श्रमदान त्यति बेला पनि थियो, तर त्यो मेयरलाई होइन, हर्कराज राईलाई होइन, मेयर हर्कराज राईलाई चाहिँ दिएको, धरान उपमहानगरलाई दिएको, धरान नगरलाई दिएको हो। तर कार्यपालिकालाई कहाँ थाहा छ मेयर साहब त्यो कुराहरू? र म यसलाई के भन्छु भने नीति तथा कार्यक्रम ल्याउँ, कर वृद्धि कमसेकम अहिले म जाँदा वडा सदस्यले सोध्यो भने यसमा यति बढ्यो भाइ भन्न सकौँ। नभए के को वडा थियो, के को वडा अभिभावक बन्नु? मैले अघि भने गधालाई पनि भार छ, हजुरलाई भार हुने ठाउँमा त हात्तीलाई पनि ठाउँमा। नीति तथा कार्यक्रम चाहिँ ल्याउँ पहिला।
मेरो वाडामा तपाईँको 1,10,76,559 रुपियाँ परेको छ। मैले एक वर्ष कराएँ तपाईँको कार्यपालिका बैठकमा, मेरा बाटाघाटा मैले खाल्टाखुल्टी पुर्न सकिनँ।
केही गर्न सकिनँ, मैले काम केही पनि गर्न सकिनँ। हेर्नु, अन्तिममा मेयर साहबले के भन्नुभयो भने तिमीहरूले नै कार्यपालिका बैठक बसेको तिमीहरूको काम गर्न सकिनँ भन्ने जवाफ पनि मलाई दिनुभयो। अब मैले के जवाफ दिनु जनतालाई? जस्तो बाटाघाटा पानबारीमा अहिले यति बजेट परेको छ, काम गर्न सक्ने अवस्था छैन। हेर्नुहोस्, मैले पानबारी 6 भित्र भएका घरहरू 105 फुट बाटो कायम गरौँ, त्यो घर नक्सा पास गर्दाखेरि करिब करिब नगरपालिकामा 1 करोडभन्दा बेसी पैसा आउँछ। फोहोर मैलाको ट्याक्स लाएर फोहोर मैलाको तपाईँको एउटा ट्र्याक्टरको उपलब्ध गराउँ। तपाईँको पानबारी 6 ठुलो छ, भूगोलको हिसाबले पनि ठुलो छ, तर बजेटको हिसाबले तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोस् त। मलाई प्रशासनिक खर्च पठाइदिनुहोस्, बाँकी सबै मेयर साहबले चलाउनुहोस्। मलाई यो बजेट लिएर गाउँमा म बुझाउन सक्ने अवस्था छैन। हेर्नुहोस्, तपाईँले भन्नुभयो तपाईँसँगै आउँछन्, जस्तो मैले नसकेका कामहरू तपाईँसँगै अपेक्षा लिएर आउँछन्। मैले तपाईँको कुनै पनि जनताका कामहरू पुरा तरिकाले गर्न सकेको छैन। प्रशासनिक खर्चदेखि बाहिर एक पैसा पनि तपाईँको सिलिङ नपठाउनु होला, किन म जनतालाई बुझाउन सक्दिनँ। तपाईँहरू हिँडेका बाटा हुन्, तपाईँले चुनावमा भोट माग्न हिँडेका बाटा, मेयर उपमेयरले हिँडेका बाटा, मैले हिँडेका बाटा, हिला बाटो म गिटी हाल्न सकेको छुइनँ, अवस्था त्यस्तो नाजुक छ। तपाईँले धेरै आश्वासन देखाउनु मलाई गर्छु भनेर, तर मैले गर्न सकिनँ। हेर्नुहोस्, वनमा तपाईँको त्यसरी तपाईँले फोनबाट त कुरा गर्नुभयो, तर उहाँले मलाई के भन्नुभयो भने तँ गाडी हाल म पक्रिन्छु भनेर भन्ने खाले डेफले त्यस्ता पनि कुरा गरे। त्यस कारण मैले सकिनँ, बाँच्न कहाँ जानुपर्ने, जुझ्न कहाँ जानुपर्ने, मैले काम गर्ने वातावरण छैन। म त अहिले चाह्यो भने त यो तपाईँको राजीनामा दिएर बाहिर निक्ल्यौँ जस्तो लागेको छ क्या, जनता काम गर्न नसकेको हिसाबले गर्दाखेरि। मैले बारम्बार म रुन मात्रै सकेको छु। हेर्नुहोस्, तपाईँहरूसँग आएर यहाँ आज यो तपाईँको बजेट हेर्नु त, तपाईँको केन्द्रले पठाएको बजेटभन्दा तपाईँको यहाँ घटेको छ अहिले भन्नु त ल हामीलाई। पोहोर तपाईँको बढेको घटेको बजेट हाम्रो बढेको थियो, यसपालि किन घट्यो हामीलाई? हाम्रा समस्याहरू, तपाईँ त मेयर हुनुहुन्छ, तपाईँलाई त्यति मान्छे किचिच गर्न आउँदैन, तर वडा अध्यक्षलाई बिहान 7 बजी घरमा मान्छे आइपुग्छन्। प्रत्येक समस्याहरू हामीले सम्बोधन गर्नुपर्छ त्यहाँ जनताको सम्बोधन, तर हामीले गर्न सकेका छैनौँ मेयर साहब। किन भन्नु त? तपाईँले त्यो भूगोल हिँड्नुभएको छ नि त्यति बाटाघाटा। आज तपाईँको धरान 20वटा वार्ड पहिले पुरानो 20वटालाई सम्झिनुहोस् त, त्यही तपाईँको खोलाका गिटीबाला उठाएर नपुरेको थिएन, आज धरान सहर बन्थ्यो, त्यो स्थिति रहन्थ्यो होला। तपाईँले मूल्याङ्कन गर्नुभएको छ नि यो। तपाईँहरूले साँच्चै भन्नु, मेयर उपमेयरज्यूले तपाईँहरूले 6 नम्बरलाई राम्रो तरिकाले चुनावी अभियानमा मात्रै हिँड्नुभएको छ, भोट माग्नलाई मात्रै। तपाईँहरूले दायित्वबोध गर्नुभएको छ नि, यो कुराहरू बुझ्नुहोस् तपाईँहरूले राम्ररी। तपाईँ एकचोटि हिँड्नुहोस् त्यहाँ कस्ता कस्ता खाल्टा परेका छन्। हामीले तपाईँको 200 टिप गिटी अर्कालाई दिएर अर्का आफूले गिटी हालेको अवस्था, पैसा नभएको अवस्थाले मदन राजनाथ सहयोग मागेका छौँ हामीले, तर कहिले पनि तपाईँको एक वर्षसम्म हाम्रो कहिले केही कुराको सुन्नाइ भएन। म के गरौँ, तपाईँहरू आफै जवाफ दिनुहोस्। यो बजेट सिलिङ बजेट म लान सक्दिनँ मेरो गाउँमा। म यो तपाईँको बजेट तपाईँको लगेर तपाईँको जनतालाई यो आँखामा छार हाल्ने काम म गर्न सक्दिनँ। मलाई तपाईँले मात्रै प्रशासनिक खर्च तपाईँले पठाइदिनुहोस्, अरू बाँकी तपाईँले पनि चलाउनु। म त्यो कुर्सीमा बस्न योग्य मान्छे भइनँ मेरो साथ, मैले काम गर्न सकिनँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
अब म पनि मेयरज्यू, अधिकृतज्यू, र हुन त हाम्रो 79-80मा हाम्रो बजेट चाहिँ 1 करोड 67 लाख थियो भने अहिले घटेर 80-81मा 1 करोड 11 लाख।
ए, त्यो थाहा छैन मलाई। मलाई थाहा छैन भाइ, मलाई केही थाहा छैन।
अब हामीले चाहिँ बजेटको भोल्युम चाहिँ झन् 1 अर्ब 71 करोड अझै बढी हामीले चाहिँ गरेका छौँ, तर वडाको सिलिङ चाहिँ घटाएर पठाएका छौँ। वास्तवमा यो के भइरहेछ? अब यो हामीले चाहिँ जनतासँग काम गर्नुपर्छ। अब वडाको विकास नै नगरको विकास हो, वास्तवमा त्यो बुझ्नुपर्ने हो हाम्रो नगर पिता मेयरज्यूहरूले। तर यहाँ चाहिँ उल्टो भइरहेको मैले देखिरहेको छु। अब आम्दानीको स्रोतहरू कर बढाएर मात्रै, कर वृद्धि गरेर जनताको ढाड सेकेर मात्रै आम्दानी गर्नु चाहिँ राम्रो होइन, तर करको दायरा बढाउनु पर्छ। तर करको दायरा बढाउने सवालमा जस्तै हामीले यो नदीजन्य पदार्थको बारेमा चाहिँ कार्यविधिमै ठेका लाउनुपर्छ भन्ने विषयमा चाहिँ मेयरले राख्नु भएको थियो। हामीले ठेका लाउनु हुँदैन भनेर हामीले त्यहाँ विरोध गरेका थियौँ। तर आज त्यो नदीजन्य हाम्रो जो सर्दु, सेउती, अँधेरी खोला लगायत चाहिँ विभिन्न खोलाहरू छन्, त्यो खोलाहरूबाट हुने आम्दानी यहाँ आज देखिएन त। त्यो हाम्रो आम्दानी हो कि होइन त? अन्य बारा क्षेत्र इटहरी उपमहानगरपालिकाले चाहिँ त्यही हाम्रै खोलाबाट चाहिँ उनीहरूले आम्दानी मनग्गे कमाउने, करोडौँ कमाउने, हामी चाहिँ एक पैसा पनि। यो के छ?
छ त 1 लाख रुपियाँ।
अब अर्को चाहिँ नि हाम्रो खानेपानी बोर्ड, हामीले आइबीबाट चाहिँ नि सञ्चालित गरेको चाहिँ खानेपानी एडिबीको लोन लिएर गरेका छौँ। हामीले एडिबीलाई चाहिँ नगरपालिकाले ऋण चाहिँ बुझाउनु पर्ने, तर आम्दानी चाहिँ नमाग्ने, यो के हो? अलिकति यसमा चाहिँ स्पष्ट हुनु पर्यो।
हामीले ऋण तिर्ने हो भने हामीले आम्दानी त बाँधिनु पऱ्यो नि, यो अचम्म छ। र अब समग्रमा हेर्दाखेरि वास्तवमा वडालाई चाहिँ धेरै मार परेको छ, किनकि हामी जनतासँग प्रत्यक्ष भएर काम गर्नुपर्छ। यसमा अलिकति नजरअन्दाज होस् हाम्रो मेयरज्यूको, उपमेयरज्यूको, भएन भने अब हामीलाई चाहिँ काम गर्न गाह्रो हुन्छ। र अर्को अब यहाँ सधैँ हाम्रो चाहिँ धेरैवटा चाहिँ करहरू हुन्थ्यो, आज मैले यहाँ विज्ञापन करहरू देखेको छुइनँ। मैले विज्ञापन कर आज किन हटाइयो? धरानको चाहिँ नगर क्षेत्रमा त धेरै धेरै ठुल्ठुला होर्डिङ बोर्डहरूलाई वास्तवमा के भयो? विज्ञापन करहरू यस्ता विभिन्न करहरू आज यहाँ छुट्याएको देखिन्छ। यसमा अलिकति नजरअन्दाज होस् हाम्रो मेयरज्यूलाई, किनकि नगरपालिकाको चाहिँ धरान नगरपालिकाको चाहिँ राजस्व बढोस् भन्ने हामी चाहन्छौँ।
सबैलाई यो अघि अध्यक्षज्यूले कुरा उठाउनुभयो, गत यो चालु आर्थिक वर्षको बजेट कम थियो, जम्मा बजेट, तर वडालाई जाने बजेट चाहिँ बढी थियो। अनि यो अब हामी आगामी आर्थिक वर्षको प्रक्षेपण गर्दैछौँ, बजेटको अङ्क चाहिँ बढी छ, तर वडालाई जाने र यता विभाजन हुने चाहिँ किन कम भयो भन्ने कुरा आयो। अब यसमा दुईवटा कारण छ खास गरी। एउटा चाहिँ हामीले यो अघि मेयर साहबले पनि भन्नुभयो, सशर्त अनुदानको त हामीले केही पनि गर्न सक्ने कुरा भएन। हामीले निशर्त अनुदानको रकम यहाँ बाँडफाँड गर्ने हो। निशर्त अनुदानमा गत वर्षको भन्दा हामीलाई आउने समानीकरण अनुदान 5 करोड प्लसमा घटेर आयो यो वर्षको बजेट, एउटा कारण। अर्को कारण चाहिँ हाम्रो गत वर्षको जुन यो योजनाहरूको दायित्व थियो त्यो अघिल्लो वर्षको भन्दा पनि 1 करोड बढीको त्यो अनिवार्य दायित्वमा छुट्टिनु पर्यो। त्यस्तै अर्को प्रशासनिक खर्च पनि गत वर्षको भन्दा 2 करोड 50 लाख त्यस्तै समथिङ छेउछाउमा त्यति थपियो। अब यिनै कारणहरूले गर्दाखेरि चाहिँ यो यसो देखियो, अङ्क बढ्दा पनि हामीले विभाजन गर्ने बजेट चाहिँ घटेको कारणले यस्तो भएको देखिरहेको छ।
म कतिपय गर्ने आजका प्रमुख मेयरज्यू, उपमेयरज्यू अनि सदस्यहरू लगायत सम्पूर्ण वडाका र कार्यकारी सदस्यहरू र पत्रकार मित्रहरू र नगरसेवक साथीहरू सबैमा मलाई पनि त्यस्तै लागेको छ।
पानी खानलाई तान्नु।
कस्तो सङ्घबाट नि पैसा बढाएको छ भनेको छ, अहिले उत्तर दिइसक्नुभयो। सङ्घको नि बजेट बढेको छ, प्रदेशको पनि बजेट बढेको छ र यो नगरको हावादारी बजेट हाम्रो के अरे आम्दानीभन्दा झन्डै दोब्बर चाहिँ भल्युम बढाएर हामीले बजेट 1 अरब 71 करोडको चाहिँ प्रक्षेपण गरेको छौँ। त्यसले गर्दाखेरि अहिले हामीले वडाले 21 करोड मात्रै पाइरहेको अवस्थामा हामी पनि उहाँ छको वडा अध्यक्षले भने जस्तै कुरालाई म सहमत गर्दै म के भन्न चाहन्छु भने यहाँ हाम्रो पूर्ण दाइले भनेको कुरालाई पनि दोहोऱ्याउन चाहन्छु। हामी अब नि यो वर्ष होइन अर्को वर्षदेखि सायद लाग्छ मलाई केराबारी र पिटलीले हामीलाई बालुवा गिटी ढुङ्गा बालुवा दिँदैन, किनभने हामीले उनीहरूलाई यहाँबाट दिने मेटेरियल चाहिँ रोक लगाइसकेपछि उनीहरूले हामीलाई नदिन सक्छ। त्यसो हुनाले नगरपालिकाले आन्तरिक राजस्व बढाउनको लागि सर्दु, सेउती र सेरालाई अधिकतम प्रयोग गरेर वारिपारीको तल किनारमा बस्ने मान्छेको लागि मापदण्ड कति हो तोकेर बिचमा चाहिँ क्रसर राखेर नगरपालिका मार्फतै क्रसर राखेर त्यसलाई चाहिँ गिटी ढुङ्गा बालुवा 20वटा वडालाई दियो भने नगरको आम्दानी अघि उहाँ के अरे मेयर साहबलाई भनेको 80 करोड भनेको छ, लगभग त्यसको हाराहारीमा हामीले बजेट चाहिँ के अरे आम्दानी गर्न सक्छौँ। त्यसले गर्दा हामी 3 अरबसम्मको नगरपालिकाको भल्युम बढाएर लान सक्छौँ। त्यसले विकास गराउनलाई सजिलो हुन्छ। हामी अहिले यो अधिकतम यो आर्थिक के अरे यो स्थानीय स्रोत साधनलाई चाहिँ प्रयोगै नगर्ने, नछुने, एउटा संस्थाले कसरी गर्नु भनेको बापतमा हामीले चाहिँ सिफारिस गरेर काम गर्दाखेरि त्यहाँबाट चाहिँ नगरमा आम्दानी बाँधिएन मलाई लागेको चाहिँ है। किनभने त्यो ढुङ्गा नचलाइ हुँदैन, त्यो ढुङ्गा गिटी बालुवा चलाएन भने त्यो सर्दु सेउती र सेराको किनारमा बस्ने मान्छे बस्ती अहिले तपाईँले पाँचथर, ताप्लेजुङ, तेह्रथुम, भोजपुर, शङ्खसभाको बाढीले बगाएको हेर्नुभयो होला। हाम्रो आँखा अगाडि इक्जाम्पल छ। यदि त्यसरी बगायो भने, त्यसरी बाढी आयो भने चाहिँ यो सर्दु सेउती र सेराको तटमा रहने बस्ती कुनै पनि रहँदैन। त्यसको चुनौती हामी नगरपालिकाले बेहोरेर जानुपर्ने हुन्छ। त्यसो हुनाले हामीले चाहिँ अब यो मलाई त लाग्छ यो 33 करोड अबन्डा बजेट हामीले राखेको छौँ नि, त्यसबाट चाहिँ 15 करोड पैसा चाहिँ राखेर 3टा क्रसरको लागि चाहिँ नगरपालिकाले तुरन्त लगानी गरेर आउँदो वर्ष हामी चाहिँ 80 करोडको चाहिँ आम्दानी चाहिँ पुर्याउने गरी हाम्रो के अरे अनुमान बजेट गरेर हामीले चाहिँ अगाडि बढ्दाखेरि नगरपालिका अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई।
मेरो लागि चाहिँ, मेरो भनाइमा चाहिँ होइन। यसरी गऱ्यौँ भने एउटा कुरा, अर्को कुरा चाहिँ हामीलाई यो पानीले धरानको नगरपालिकालाई नै सत्ता नै उलटपलट बनाइदिन्छ पानीको एजेन्डाले गर्दा। त्यसो हुनाले यो पानी चाहिँ हामी सबैजना आएर नगरपालिका आएर घेरेर जुलुस गरेर पानी आएन भनेर हामीले चाहिँ कुनै पनि किसिमको चाहिँ जुलुस गर्दाखेरि पानी बढ्ने होइन। हामीले पानीको विकल्प कोसी हाम्रो ड्रिम ल्यान्ड, ड्रिम सपना हो, त्यो पानी ल्याउने कुरामा हामी प्रोसेस लङ टाइम लाग्न सक्छ, त्यो ल्याउने नै हो। तर त्यसको विकल्पमा हामीले जल भण्डारण मेयर साहबले सुरुमा भन्नुहुँदै थियो, जल भण्डारण सुरुको कार्यपालिकामा जल भण्डारण भन्ने कुरा चाहिँ गर्नुभएको थियो, त्यो कार्यान्वयनमा आयो कि आएन होइन, त्यो विषयमा बजेट यसपालि छुट्यो कि छुटेन, छुट्यो भने छुट्याउन सकियो भने चाहिँ 4 नम्बरको ढाँडे तेलेनपुर चाहिँ जल भण्डारण गरेर ढाँडे तेलेनपुर बस्तीलाई चाहिँ हामी पानी खुवाउन सक्छौँ। किनभने अहिले पनि डोकोमा बोकेर वस्तुलाई पानी खुवाउनुपर्छ, तल कुवादेखि 200-300 मिटर माथि किलो माथि आएर पानी खुवाउनु पर्ने स्थिति हुनाले त्यो जल भण्डारणहरू बनाउनको लागि नगरपालिकाले त्यो जल भण्डारण बनाएर गऱ्यो भने बर्खामा यति धेरै पानी पर्छ, त्यसलाई चाहिँ 2-3 करोड लिटर जम्मा गऱ्यौँ भने दुईवटा बस्ती हरियो र हराभरा हुन्छ। अनि त्यहाँबाट हामीले सिपेज भएर पानी खाने कुवाहरू पनि रिचार्ज हुन्छ, जसले गर्दाखेरि चाहिँ पानी चाहिँ त्यो जुन सुक्खायामको पानीलाई चाहिँ आपूर्ति गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अनि त्यसो हुनाले अब यसपालिको यो बजेट त यस्तै नै भयो, तर हामीले त्यो एडिबीतिर पनि योजनाहरू चाहिँ थुप्रै, हाम्रो आज सुरज सर हुनुहुन्न, सुरज सर मार्फत मैले धरान 4 को 3-4वटा बाटो एडिबीमा पठाएको थियो, त 4 नम्बरको 4 पनि छैन यहाँ, कसरी त्यो छुट्यो होइन। 6मा राम्रै आएको छ, 3मा पनि 2-3वटा परेको छ, 4मा चाहिँ एउटा पनि परेको छैन।
तिनमा कहाँ हो तिनमा चाहिँ फेरि 11मा 11 11।
त्यो होइन, होइन, 5मा परेको छ, 5मा 3टा परेको छ, 6मा राम्रै परेको छ, त्यो राम्रो हो, 6 नम्बर बन्नु राम्रो कुरा हो। तर 4ले 3-4वटा रोड पठाएको त्यो रोड चाहिँ एउटै आएन, कसको बदमासी हो कि त्यो के भएर त्यो भएको त्यो कुरा पनि। र अलिकति अब 4 नम्बरले जुन 33 करोड राखेको छ नि नगरपालिकाले, 33 करोडको बहुवर्षीय योजना या नगरको योजना भनेर राखेको छ, त्यो योजनाबाट 4, 5, 6, 20लाई छुए जस्तो लागेको छैन। यदि छुए त मलाई त 4लाई त छुएकै छैन। म 74देखि सदस्य भएर अहिले अध्यक्ष हुँदाखेरि 6 वर्ष भयो यो नगरपालिकामा आएको, अहिलेसम्म यो च्याउ जस्तो कामले बहुवर्षीय योजना या नगरसभाको योजनाहरू नगर वार्ड नम्बर 4मा गएकै छैन। त्यसो हुनाले त्यहाँ जानुपर्छ, सम्बन्धित शाखा महाशाखा निकाय सबैको ध्यान आकर्षण हुनुपर्छ भन्ने कुरा राख्दै मेरो दुई यहाँ राख्नु। धन्यवाद।
म बोलेँ। सबैलाई नमस्ते। मैले सम्बोधन तपाईँलाई एकचोटि गरेँ। यो जुन अहिले यो म आफ्नो वार्डको विषयमा चाहिँ बोल्दैछु, म यहाँ परिचय पनि दिनु मन लाग्यो। मेरो नाम विद्या साकी, म धरान गाउँपालिकाको वडा नम्बर 3 को वडा अध्यक्ष है। किनभने यो बजेट हेर्दाखेरि त नि यो गाउँपालिकाकै वडाको बजेट जस्तो लागेर मैले गाउँपालिका अध्यक्ष भनेको। यो जुन 68 लाख रुपियाँ जुन 3 नम्बर वार्डमा आएको छ, हामीले भुक्तान दिनुपर्ने 20 लाख रुपियाँ छ। अब यो 48 लाख रुपियाँ हामीले के गर्ने होइन? म चाहिँ के सोचेको भने यो 20 लाख यहाँबाट तिर्दिनु होला, अघि हाम्रो छको अध्यक्षले भने जस्तो प्रशासन पठाइदिनु होला, अरू बजेट नगरपालिकाबाट चलाउनु होला। यो मेरो एउटा प्रस्ताव 3 नम्बर वार्डमा। र दोस्रो कुरो होइन रहेछ भने यो 20 लाख रुपियाँ चाहिँ नगरपालिकाले तिर्दिनु पर्यो, बाँकी जो जसको दायित्व छ हरेक वार्डको दायित्व चाहिँ तिर्दिनु पर्यो नगरपालिकाले। अनि यो बजेट हामीलाई स्वीकार्य छ, नभए हो भने यो बजेट हामीलाई स्वीकार्य छैन। दायित्व तिर्दिनु पर्यो, प्रत्येक वार्डको दायित्व तिर्दिनु पर्यो। र अर्को कुरा जुन यो वडाको लागि भनेर जुन 1 करोड पैसा छुट्याएको छ, यो 20वटा वार्डलाई चाहिँ दामस्या गरेर यो बाँडिदिनु पर्यो। यो किनभने यो यसरी छुट्याउँदाखेरि पछि मेयर साहबकोमा त लुसु लुसु आउँछ, कोही कोही त मेयर साहब लु न भन्छ, खुसीको लगिहाल्छ, हामी त फेरि त्यसो गर्नु जान्दैनौँ, अन्त हामी ब्याक हुन्छौँ। त्यो भएकोले यो छुट्याइदिनु पऱ्यो मेयर साहब 20वटा वार्डलाई यो 1 करोड चाहिँ। यति भन्दै मेरो भनिराखेँ मेयर साहब।